तिमीले पकाएको खाना त कस्तो मिठो हुन्छ, मेरो बुढीले पकाएको खाना त एउटै मिठो हुँदैन।
ए हो र, त्यसो भए आउनु त अनि म तिमीलाई खाना बनाएर खुवाउँछु के।
हुन्छ नि, तिमीले पकाएको खाना खाएर हो क्या रे, मलाई त बुढीले पकाएको खाना त म हेर्नै सक्दिनँ जस्तो लाग्छ। के गर्नु, बानी परिसकेको छ तिमीले पकाएको खाना खाएको चाहिँ।
ओ हो र, ए त्यही भएर होला यस्तो मोटाएको है।
कस्तो दुब्लाइरहेको छु, अब के गर्नु, बुढीले पकाएको खाना नखाऊँ भन्यो भने आफू भोकाइ हुने, त्यही भएर अब तिमीले पकाएको खाना खाएर चाहिँ, तिमीले पकाएको खाना खायो भने चाहिँ म मोटाउँछु होला जस्तो लाग्छ।
त्यसो भए सधैँ आऊ होइन, म तिमीलाई चाहिँ खाना पकाएर खुवाउँछु ल, मेरो आफ्नै हातले है।
कस्तो मिठो स्पेसल खाना पकाउँछ यार तिमीले त, आटा आटा बस्न आउने गरी, बास्ना गर्ने आउने गरी है।
Thank you so much.
यति धेरै मिठो यस्तो राम्रो खालको खाना चाहिँ जतिखेर पनि खान पाए चाहिँ मलाई हुन्थ्यो जस्तो लाग्छ कि तिम्रो हातबाट।
ल ओके, ढुक्क हो, म तिमीलाई अब सधैँ छ नि मेरो हातले तिमीलाई सधैँ मिठो मिठो खाना पकाएर खुवाउँछु है, ढुक्क हो।
त्यही पनि अरूको हातबाट होइन कि बुढीको हातबाट भन्दा पनि तिम्रो हातबाट पकाएको खाना चाहिँ यस्तो मिठो लाग्छ कि, त्यही भएर
त्यही त भनेको, मेरै हातदेखि खुवाउँछु कि तिमीलाई पकाएर खाना चाहिँ।
हुन्छ नि, भइहाल्छ नि। मलाई कस्तो मनपर्छ कि तिमीले पकाएको खाना। अब त्यस्तै गरी सँगै बसेर खानुपर्छ है त।
हस् ओके।